3 बजिसकेको छ होइन, रातिको भनेको बिहान हो, 3 त बजिरहेन होला। सो हेलो नमस्ते, welcome to back my YouTube channel. म सुन्दर तामाङ। आज फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको थिएँ। अनि आज त म चाँडै उठ्थेँ यार, हिजो अलिक चाँडै सुतेको थिएँ होइन। आज चाहिँ म कति 8 बजी नै उठेको थिएँ यार, उठ्न त 7 बजी उठेँ हो। अनि एक घन्टा चाहिँ यतिकै मोबाइल हेर्दा हेर्दै कतिखेर 8 बजी थाहा नै भएन क्या। अनि उठ्यो एकछिन झिल्लै भएर म चाहिँ एकछिन यहाँ यतिकै फोटोसोटो खिचे जस्तो गऱ्यो। अनि अहिले चाहिँ 9 बजिसक्यो, अहिले चाहिँ भर्खर मुखसुख धोएर पक्क टक्क ब्रस गरेर फ्रेस भएर बसेको क्या। अब टक्क 10 बजी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि म आज दिउँसो चाहिँ प्रायः म हिँड्दै जान्छु, अलिक चाँडै जान्छु होइन, यहाँबाट अलिक चाँडै निस्किन्छु, तर दिउँसो चाहिँ म प्रायः हिँड्दै जान्छु कि यहाँबाट। अनि बेलुका चाहिँ पठाउँ, अनि बेलुका त राति राति हिँड्ने कुरो भएन नि त। अनि चट्ट लगाएर अब चाहिँ झुले चिया खुवाइछु। अँ भ्यू भ्यू अनि भोलि मेरो छुट्टी छ टक्क लगाएर ल, आज हो छुट्टी खासमा। अनि भोलि छुट्टी लिइदियो किनकि भोलि पानी आउँछ नि त, लुगासुगा धुनु पऱ्यो, चट्ट नुहाउनु पऱ्यो, फ्रेस भएर बस्नु पऱ्यो नि त। अनि यहाँ छुट्टी चाहिँ खासमा मेरो आज हो क्या। अनि हाम्रो अविनाश सर भर्खरै त उठ्नु भएको छ तालमा चिलमा। ल अहिले चाहिँ म चट्ट लगाएर कामको लागि निस्किँदैछु होइन, बाटोतिर छु। अनि यहाँतिर चाहिँ पुरै आज पुरै सरसफाइ हुँदै रहेछ होइन, यहाँतिर पुरा सरसफाइ कार्यक्रम हुँदै रहेछ। अनि म चाहिँ यता चट्ट लगाएर यहाँतिर एक्लै अब हिँडिरहेको, अलिकति ढिला होला जस्तो भइरहेछ यतातिर। यो खोला पहिला कस्तो फोहोर थियो अहिले हेर्न पुरै वालसाल उठाएको छ होइन। अनि सरसफाइहरू भइरहेछ कि बिस्तारै। ए यतातिर सरसफाइ हुँदैछ। म चाहिँ चट्ट लगाएर काममा जान्छु अब। ल अहिले चाहिँ म सिधै यहाँ बेलुकातिर चाहिँ भ्लग बनाएको छु, किनकि हाम्रो आज मन्डा सरको चाहिँ भेना हो कि कसको हो फ्लाइट थियो। अनि त्यही भएर मन्डा सरले उतै मोबाइल लग्नु भयो क्या। अनि त्यही भएर भर्खर आज बेलुका बेलुका बल्ल मैले भ्लग बनाएर आएको छु। हाम्रो सर यता हुनुहुन्छ, हामीले चाहिँ यो लसुन ससुन छिल्यो अघि फेरि टाइममा। अब चट्ट लगाएर भित्र गएर अब के छ, लाइट गएको छ होला। कस्तै म्याम मलाई ठिक छ, क्यामेरामा हेर्छ देखिन्छ नि म्याम, केटी पटिन्छ। ल ल ल ठिक छ ल ल। हाम्रो यतिखेर लाइट गएको चाहिँ अवस्था चाहिँ हाम्रो अभि सर भएछ। ल लाइट गएर हाम्रो पिज्जा अर्डर आएको थियो, आउनु त लाइट गएर बेहाल्छ। नाचिने हो भिडियो खालै सिँगो मुझे परमेश्वर रहेको लागि मम लगे मा अन्त सुरु सुरु होला लाग्छ नि वे ल यता हाम्रो चट्ट लगाएर हाम्रो अरुण सरले चाहिँ मलाई मसरुम सुप बनाउन सिकाउँदै हुनुहुन्छ। अहिले हाम्रो चाहिँ उताको स्टाइलले यता अलिकति फरकै हुन्छ नि त होइन सर? त्यही भएर हाम्रो अरुण सरले चाहिँ मैले यताको स्टाइलमा चाहिँ सुप ल बत्याएँ ल सिकाउँदै हुनुहुन्छ। ल पिज्जामा हाल्छु। ल हाम्रो मसरुम सुप दुध हाल्नु भएन सर?
दुध हाल्नु हजुर।
ल यस्तो ल हाम्रो अरुण सेफले ल चट्ट लगाएर यहाँ हाल्दै हुनुहुन्छ तन्दुरी हाफ। अँ भइहाल्छ नि। अनि लेमन काटेको छ, म बनाइदिन्छु यहाँ। कोथिमिर छैन हो र? त्यो भेजको त्यो हो म त चिकन फुल तन्दुरी चटनी सटनी के के हो?
ल स्पेसल तन्दुरी चिकन। तर अघिको भन्दा अहिलेको कलर राम्रो निस्केछ।
ल ओके हो र, हाम्रो सर स्पेसल
होइन सेफ सर, अघिको भन्दा अहिलेको अलि राम्रो निस्केछ कि कलर पनि।
फ्राई दुइटा हो र? फ्राई त होइन होला,
एउटा फ्राई मोमो हो, एउटा।
ल अहिले अरुण सर र म चाहिँ टक्क निस्केको छौँ होइन, चलाएर अहिले ड्युटी सकेर निस्केको छौँ।
ड्युटी सकेर होइन,
अनि हाम्रो अपोजिट साइडमा सिटी स्क्वायर छ। बेलुका चाहिँ अलिकति क्लियर आउँदैन कि चट्ट लगाएर अब पठाउ अरुण सरले पनि उहाँले गर्नु भएको, मैले पनि गरेको थियो।
त्यही
त्यहीतिर कहाँ हुनुहुन्छ
अब हाम्रो ड्युटी सक्यो होइन, हामी चाहिँ अब रुम जानु लागेको।
ड्युटी सकेपछि
ल गुड नाइट।
गुड नाइट सबैजनालाई।
ल।
म चट्ट लगाएर होइन रुम पुग्न लागिसक्यो। यस्तो हावा आइरहेको छ, यस्तो हावा होइन, दिनभरि काम गरेर थाकेर हुन्छ त्यो बेलुका हावा आउँछ यस्तो आनन्दको फिल आउँछ कि। ल ल हाम्रो राइडर सर चाहिँ यता हुनुहुन्छ।
मैले भ्लग बनाउनु भयो क्या?
हजुर अलिअलि बनाउँछु। टोलीहरू किन त यसरी झिलु सर के छ के छ झिलु सर? ल नाङ्गै सुतिनु भएको छ।
कति बिजनेस ताजी?
त्यहाँ ए आरामा।
तिला ताजी दाङसे ताजी। तिला दिङगी धम्स्यान तिङ चाहिँ बढ्दा दाङसे तिला दिङ दाङसे हामी तिला ङा 4 बजी नु 6 बजी स्वर्ग कि जिनि नु कि चोले नु ल सबै समय मलाई अर्डर घेना अब नि।
गुरु के मेरो काम खाटो काम
टेबल कि मनी टिपी चौरी थिमन खाउ चोले के नु
टेबल टेबल कि खाते डाइनिङ टेबल।
6 बजी नु ल 4 बजी नु ल 7:30 कि।
ल म चाहिँ खासमा सुत्छु भनेर सुतेको, अनि लास्ट भोक लागेर निन्द्रै लागेन क्या। अनि अहिले चाहिँ 3 बजिसकेको छ होइन, रातिको भनेको बिहान हो, 3 त बजिरहेन होला। तपाईँहरूले देखाइदिन्छु जुलुवाई छ। ल ल रातिको 3 बजेर कति 52, ल 2:52 भइसक्यो, 3 सरी रातिको 2:52 भइसक्यो। ल रातिको 2:52 भइसक्यो। म चाहिँ लास्ट भोक लागेर निन्द्रै लागेन, किन भन्दाखेरि उता कामतिर चाहिँ खासै त्यस्तो कामतिर चाहिँ त्यस्तो फेरि भोक लाग्दैन क्या। अनि काम चाहिँ त्यस्तो भोक लाग्दैन, अनि फेरि लास्ट भोक लाग्यो, फेरि मैले उहिले उता खाना पनि थोरै खाएको थिएँ, लास्ट भोक लाग्यो, अहिले निन्द्रा पनि लागिरहेको छ, फेरि लास्ट भोक पनि लागिरहेको क्या, के गर्ने के गर्ने भएर। अनि त्यसपछि खाना पकाएर अरू प्याज छिलेर होइन, त्यसमा बासी भात मोलेर खाइदिएको क्या, लास्ट भोक लागेर। कामतिर के भने उता अगाडि मासु भयो भने भोकै नलाग्ने क्या। यहाँ त हेर्नु ल, यत्तिकै बासी भात नुन खुर्सानी हाले, बेसार सेसार हाले, मोले खाइदिए, अब मिठो भएर मलाई त घरको भात चाहिँ घरको भातै हुँदो रहेछ।